दृश्य हो शनिबार झापामा भएको व्यवसायीको भेलाको। उद्यमी व्यवसायीहरू शनिबार झापामा कुर्सी हानाहानमा उत्रिए, त्यो पनि सार्वजनिक कार्यक्रममा। झापा उद्योग वाणिज्य सङ्घ बिर्तामोड शाखाको आगामी कार्ययोजनाबारे छलफल गर्न गरिएको विशेष भेलामा व्यवसायीहरू कुर्सी हानाहानमा उत्रिए। शनिबारको लागि डाकिएको विशेष भेलामा उद्योग वाणिज्य सङ्घ बिर्तामोड शाखाका अध्यक्ष बलराम कार्कीले सभाको अध्यक्षता गरेपछि कार्यक्रममा कुर्सी हानाहान भएको थियो। राष्ट्रिय वाणिज्य सङ्घ सम्बद्ध व्यवसायीले नगरपालिका घोषणा भएसँगै कार्कीको अध्यक्षता पद स्वत समाप्त भएकाले उनको अध्यक्षतामा कार्यक्रम गर्न नहुने भन्दै कुर्सी प्रहार गरेका थिए। कुर्सी हानाहान भएपछि कार्यक्रम स्थलमा दुई समूहबीच झडप समेत भएको थियो। झडपमा परी रामबाबु धिताल, शान्त बस्नेत लगायत घाइते भएका छन्। विशेष भेला झगडामा परिणत भएपछि एक घण्टाका लागि स्थगित गरिएको कार्यक्रममा सुरु हुन नपाउँदै पुनः झडप भएपछि अनिश्चित समयका लागि भेला स्थगित गरिएको छ। वाणिज्य सङ्घ बिर्तामोड शाखाले भेला अनिश्चित कालका लागि स्थगित गर्ने बित्तिकै राष्ट्रिय वाणिज्य सङ्घ सम्बद्ध व्यवसायीहरूले बलराम कार्कीको अध्यक्षतामा रहेको समिति आफूहरूलाई मान्य नहुने भन्दै विरोधमा उत्रिएका हुन्। उनीहरूले नयाँ तदर्थ समिति निर्माण गरेको घोषणा पनि गरेका छन्। हालको बिर्तामोड नगरपालिका अनारमनी गाविसबाट नगरपालिकामा रूपान्तरण भए पश्चात नयाँ सङ्घ गठन गरिनुपर्ने माग राख्दै एमाले सम्बद्ध राष्ट्रिय वाणिज्य सङ्घले हालको बिर्तामोड नगरपालिका अनारमनी गाविसबाट नगरपालिकामा रूपान्तरण भए पश्चात नयाँ सङ्घ गठन गरिनुपर्ने माग राख्दै एमाले सम्बद्ध राष्ट्रिय वाणिज्य सङ्घले वाणिज्य सङ्घ कब्जा गरेको घोषणा गरेको छ। सगरमाथा टेलिभिजनका लागि पूजन घिमिरे, झापा।